प्रधानमन्त्री पदमा बहाल रहेका बेला मन्त्री परिषदबाट गलत निर्णय गराएर भ्रष्टाचार गरेको आरोपमा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधवकुमार नेपाल विरुद्ध मुद्दा दर्ता भएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलीको जग्गा गैरकानूनी रूपमा बिक्री गर्ने कार्यमा संलग्न रहेको आरोपसहित नेपाल विरुद्ध अभियोग पत्र दर्ता गराएको हो। माधव नेपाललाई समेत विपक्षी बनाइएको स्रोतले जनाएको छ। नेपालको इतिहासमा प्रधानमन्त्री पदमा रहँदा भ्रष्टाचार गरेको आरोपसहित पूर्व वा बहालवाला कुनै पनि प्रधानमन्त्री विरुद्ध भ्रष्टाचार आरोपमा अदालतमा मुद्दा दायर भएको यो पहिलो पटक हो। यसअघि प्रधानमन्त्रीहरूमाथि भ्रष्टाचारको आरोप लाग्ने गरेको भए पनि मुद्दा दर्ता गरिएको थिएन। यसअघिको घटनामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मन्त्री परिषदको निर्णय आफ्नो क्षेत्राधिकार भित्र नपर्ने भन्दै प्रधानमन्त्री विरुद्ध अनुसन्धान गर्ने गरेको थिएन। हदबन्दी छुटमा पतञ्जली आयुर्वेदले काभ्रे पलाञ्चोकमा किनेको सयौं रोपनी जग्गा अपचलन गरेर गैरकानूनी रूपमा बिक्री गर्न नेपालकै मन्त्री परिषदले निर्णय गरेर अनुमति दिएको खुलासा भएपछि उनीहरू विरुद्ध अनुसन्धान सुरु भएको हो। 2064मा नेपालमा दर्ता भएको पतञ्जली आयुर्वेदले 2066मा काभ्रेमा 590 रोपनी भन्दा बढी जग्गा हदबन्दी छुटमा किनेको थियो। यो जग्गा किन्न माधव नेपालकै मन्त्री परिषदले पतञ्जलीलाई हदबन्दीमा छुट दिने निर्णय गरेको थियो। हदबन्दी छुटमा किनिएको जग्गा जुन प्रयोजनका लागि हदबन्दी छुट पाएको हो त्यही प्रयोजनका लागि मात्र प्रयोग गर्न पाइन्छ। अन्य प्रयोजनमा प्रयोग गर्न वा बिक्री गर्न कानूनले प्रतिबन्ध लगाएको छ। कानून उल्लङ्घन गरेर अर्को प्रयोजनका लागि प्रयोग गरिएमा वा बिक्री वितरण गरिएमा सरकारले त्यो जग्गा आफ्नो नाममा ल्याउन सक्छ। तर पतञ्जलीको जग्गा भने गैर कानूनी रूपमा बिक्री गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धानमा खुलासा भएको छ। करिब 315 रोपनी जग्गा गैरकानूनी रूपमा बिक्री गरिएको खुलासा भएपछि अख्तियारले यस भ्रष्टाचारको विषयमा मुद्दा दायर गरेको हो। अख्तियारले आफ्नो अनुसन्धान प्रतिवेदनका आधारमा विशेष अदालतमा मुद्दा दर्ता गराएको हो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज मिति 2082 साल जेठ महिनाको 22 गते हदबन्दीभन्दा बढी जग्गा खरिद बिक्री गर्न दिई सरकारी सार्वजनिक सम्पत्ति हिनामिना हानि नोक्सानी गरी भ्रष्टाचार गरेको आरोप सहित पूर्व प्रधानमन्त्री माधवकुमार नेपाल समेत 93 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको छ। यसमा पतञ्जली योगपीठ तथा आयुर्वेद कम्पनी नेपालले काभ्रे जिल्लाको नासिका स्थान साँगा महेन्द्र ज्योतिमा कम्पनी सञ्चालनका लागि हदबन्दीभन्दा बढी जग्गा खरिद गरेको र उक्त जग्गा कम मूल्यमा खरिद गरेर बढी मूल्यमा बेचेको आरोप दाबी छ। यसमा जम्मा जग्गा खरिद भएको चाहिँ 554 रोपनी 5 आना 1 पैसा खरिद गरेको देखिन्छ। जग्गाको मूल्याङ्कन रकम त्यति बेलाको 18 करोड 58 लाख 50 हजार रहेको देखिन्छ आरोपपत्रमा र हदबन्दीभन्दा बढी बेचेको जग्गा 314 रोपनी 15 आना 2 पैसा 1 दाम रहेको देखिन्छ। त्यो जग्गामध्ये पनि गुठी संस्थान हटिचोक सदावर्त गुठीको नाममा 252 रोपनी 3 आना 1 पैसा र 0.25 दाम जग्गा रहेको र पतञ्जली योगपीठ आयुर्वेद कम्पनी सो जग्गाको मोही रहेको देखिन्छ। यसमा प्रतिवादीहरू माधवकुमार नेपाल समेत तत्कालीन प्रधानमन्त्री माधवकुमार नेपाल समेत 93 जना हुनुहुन्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।